पनि विभिन्न उसका घटनाका क्रमलाई प्रहरीमा दर्ता गर्न जाँदा प्रहरीले सुमुन उसको उजुरी दर्ता गरिदिएनन् र त्यो नेपाली ब्रो भन्ने मान्छे प्रहरीबाट पनि छुट भएको चाहिँ के अरे भोगाई जुन गलत प्रवृत्ति हुन्छ त्यो चाहिँ उनीहरूले नै भोग्नुपर्ने हुन्छ। किनभने बेलैमा सचेत हुनु पर्यो नि, मलाई यस्तो हुँदैछ, मेरो श्रीमतीबाट मलाई यस्तो हुँदैछ भनेर त सामाजिक रूपमा जानकारी त हुनु पर्यो नि त। जानकारी नभएपछि त पछि चाहिँ बितिसकेपछि भनेर त म चाहिँ यस्तो भएँ उस्तो भएँ भन्दा त त्यतिखेर चाहिँ कसले त्यसको।
आफ्नो नाम नेपाली ब्रो बताउने कुमार थापाले केही समय अगाडि आफ्नै श्रीमतीको खुकुरी प्रहार गरी हात छिनाएर घाँटीमा रेटी रेटी ईश्वरी भुजेलको हत्या गरेका थिए। आज भने तपाईँहरू माझमा थापाको बारेमा केही तथ्यहीन प्रमाणहरू हामी सार्वजनिक गर्दैछौँ। दर्शक महानुभावहरू, यतिखेर भने हाम्रो माझमा फ्रेममा हुनुहुन्छ बुद्धराज ढकालज्यू। केही समय अगाडि मात्रै काठमाडौँमा जुन एउटा घटना घट्यो, नेपाली ब्रो आफ्नो नाम बताउने कुमार थापाले खुकुरी प्रहार गरी हात छिनाई घाँटीमा खुकुरीले रेटी रेटी हत्या गरेका थिए। घटनाबारे अहिले विभिन्न विविध कुराहरू बाहिर आइरहेका छन्। यस घटनाबारे के भन्नुहुन्छ हाम्रो बुद्धराजजीले? कतिसम्म कारवाही होस्, के कारवाही हुन आवश्यकता छ, हामी सोध्छौँ उहाँलाई। बुद्धराजजी नमस्कार, तपाईँ त एकजना वकिल पनि, तपाईँलाई स्वागत छ मेरो अपडेट टिभीमा।
नमस्कार, आरामै छ।
आराम हुनुहुन्छ? जुन घटना हेर्नु भने जुन काठमाडौँको एउटा स्थानमा एउटा घटना घट्यो, जुन नेपाल आर्मी पनि थिइन्, जुन उनको श्रीमती ईश्वरी भुजेल, नेपाली बुढो आफ्नो नाम बताउने कुमार थापाको श्रीमती, त्यो घटनाले हजुरले कसरी हेर्नु भएको छ?
मैले पनि अब धेरै मिडियाहरूबाट मैले पनि अब सबैतिर हेरेँ। अब त्यो घटना देख्दा मलाई पनि धेरै दुःख लाग्यो र मलाई भित्रदेखि अब आँसु पनि आए। वास्तवमा उनकी श्रीमती एउटा नेपाल प्रहरीको, नेपाल आर्मीको माथिल्लो पोस्टमा काम गर्ने थिइन् र नेपाल आर्मी हुँदा हुँदै पनि एउटा डनले उसको श्रीमान एउटा डन नै हो भन्ने बुझियो त उसले त्यसभन्दा पहिले पनि विभिन्न उसका घटनाका क्रमलाई प्रहरीमा दर्ता गर्न जाँदा प्रहरीले सुमुन उसको उजुरी दर्ता गरिदिएनन् र त्यो नेपाली ब्रो भन्ने मान्छे प्रहरीबाट पनि छुट भएको भन्ने हामीले धेरै समाचारबाट हेऱ्यौँ र एउटा त्यस्तो शान्ति सुरक्षामा भएको आफ्नो श्रीमतीलाई पनि राति 9-10 बजे बाटामा ढुकेर अब उसले यसरी आफ्नै श्रीमतीको जघन्य अपराध गर्यो।
नेपाल आर्मी,
यो अपराधप्रति म धेरै नै दुखी छु। मैले नचिनेको नजानेको टाढाकै भए पनि हामीले सत्य तथ्य नै अब हेर्नुपर्छ। हेर्दा नेपाली ब्रोको ठुलो गलत देखिन्छ। अर्को अब हो या होइन, अब हामी सामाजिक सञ्जाल मार्फत नै हामी
होइन, अहिले त उसले आफैले मारेको भनेर पुष्टि भइसकेको छ त, प्रहरीले पनि सार्वजनिक गरिसकेको छ घटनाबारे।
मारेकै हो, उसले मारेकै हो, राति ढोकेर मारेकै हो। अब मारेको हुँदाखेरि मलाई चाहिँ लाग्छ यस्ता आफ्नै श्रीमतीलाई यसरी हत्या गरिन्छ बिना कसुर अर्को केटीसँग लागेका कारण। अब आफ्नै श्रीमती दुई दुईवटा छोरा त्यत्रा त्यत्रा चाहिँ जवान छोरा भएका छन्, त्यत्रा छोरा हुँदा हुँदै पनि आफ्नै श्रीमतीलाई रातारात ढोकेर मारिन्छ भने यस्ता मान्छेलाई अहिलेको नेपाल सरकारले एउटा फाँसीको सजाय ल्याएर चाहिँ यसलाई कारवाही गरिनुपर्ने हो। र यो कारवाही हुनु भने त्यहाँदेखि पछाडि अरू अरू पनि घटनाहरू चाहिँ नहुन सक्छन् कि भन्ने चाहिँ मेरो आशा छ। र यो
जस्तो अहिले सामाजिक सञ्जालमा धेरैले चाहिँ भनेका छन् ईश्वरी भुजेलको पनि गल्ती होला, 100मा 5% व्यक्तिले त्यस्ता आवाज उठाएका छैन, बाध्यताले केही सोच्न नसकेर ऊ डिप्रेसन गएर श्रीमतीको माया प्रेममा डुबेर उनले त्यो हत्या गर्न सकेको हुनसक्छ, श्रीमती मान्दैन भनेर चाहिँ उनले त्यो काम गर्न सकेको हुनसक्छ, त्यो विकल्प रोजेको हुनुपर्छ भन्ने धेरैको आशंका पनि रहेको छ।
त्यो आशंका चाहिँ यसो पनि हुनसक्छ, जब ईश्वरी भुजेलसँग उसको सम्बन्ध रहँदा रहँदै पनि ऊ जागिर खाने, अब ऊ जागिर खाँदाखेरि ऊ अन्त अन्त हिँडेर डुल्ने र अरू केटीसँग टाइम ऊ नसुध्रिएपछि श्रीमतीले चाहिँ के गर्ने त? लो अरूका लो मेरा चाहिँ त्यसो भन्ने जजल मान्छेले चाहिँ ईश्वरी भुजेलको गल्ती हो भने भोलि उनीहरूका चेलीबेटीहरूसँग त्यस्तो घटना घट्यो भने तिनीहरू के भन्छन् त? र तिनीहरूसँग मेरो पनि यो प्रश्न छ, यदि ईश्वरी भुजेलको जस्तो भोलि उनीहरूको चेलीबेटीहरूसँग पनि त्यस्तो पऱ्यो भने चाहिँ के भन्ने त?
त नेपाली ब्रोलाई चाहिँ नि कारवाही हुनु पर्दैन त? हो, फाँसीको सजाय नेपाल सरकारको छैन, अहिले फाँसीको सजाय छैन, र पनि त्यो व्यक्तिलाई नेपालको कानुनले के सुमुन सजाय हुनसक्छ, हदैसम्मको कारवाही हुनुपर्छ। र हदैसम्मको कारवाही भयो भने यहाँदेखि पछाडिका पिँढीहरूलाई पनि यस्तो चाहिँ गर्नु नहुने रहेछ भन्ने कुराको पनि जानकारी हुनसक्छ भन्ने मेरो बुझाइ छ।
अब सबै नेपाली ब्रो आफ्नो नाम बताउने अनि गलत जति सबै उहाँलाई मात्रै थुपार्न मिल्छ त? अलिकति छोरी मान्छे थोरै सुध्रिनु पर्दैन?
सुध्रिनु त पर्छ, सुध्रिनु त सुधार्ने त पुरुषले नै हो नि, महिलालाई सुधार्ने पुरुषले नै हो। समझदारी हुनुपर्छ। समझदारी भएपछि उसले पनि खोइ कहाँ उजुरी दियो त? नेपाली ब्रोले उजुरी दिएको कहीँ थियो? मेरी श्रीमतीले यसो गरी उसो गरी म चाहिँ यसरी पीडित भएँ, लु म चाहिँ महिला पीडित भएँ भनेर कहीँ उजुरी गरेको थियो त?
अब जस्तो अहिले चाहिँ नेपालमा धेरै पुरुषहरू पनि पीडित भएका छन्, त्यो तपाईँले कतिको अनुमान गर्नुभएको छ, कतिको विचार गर्नुभएको छ, कतिसम्म बुझ्नु भएको छ, त्यो बुझ्नु भएको छ हजुरले?
थिएन। बुझेको छु। ठाउँ ठाउँमा चाहिँ मान्छेले अब श्रीमतीबाट पीडित भएको पनि छन्, तर पीडित भएर चाहिँ घरमै कुण्ठित भएर बसिरहेका पनि देखिन्छन्।
भन्नु।
तर कुण्ठित भएर घरमा बसेर सार्वजनिक नगर्दाखेरि पछि पीडा पऱ्यो भन्दैमा तिनीहरूले त्यसको चाहिँ के अरे भोगाई जुन गलत प्रवृत्ति हुन्छ त्यो चाहिँ उनीहरूले नै भोग्नुपर्ने हुन्छ। किनभने बेलैमा सचेत त हुनु पऱ्यो नि, मलाई यस्तो हुँदैछ, मेरी श्रीमतीबाट मलाई यस्तो हुँदैछ भनेर त सामाजिक रूपमा जानकारी त हुनु पऱ्यो नि त। जानकारी नभएपछि त पछि चाहिँ बितिसकेपछि भनेर त म चाहिँ यस्तो भएँ उस्तो भएँ भन्दा त त्यतिखेर चाहिँ कसले त्यसको न्याय दिन सक्छ त? अहिलेदेखि चाहिँ म अन्यायमा परेको छु है भनेर त अब यस्ता चाहिँ महिला चाहिँ यस्ता टिमहरू छन्, महिला के अरे समूहहरू छन्, त्यहाँ जानकारी हुनु पऱ्यो नि त म पीडित छु भनेर।
जस्तो अहिले छोरी मान्छेले चाहिँ विवाह गर्नुभन्दा अगाडि नै सबै कुरा बुझेर विवाह गर्नु राम्रो हो कि होइन?
हो, बुझेर बिहे गर्नु राम्रो हो।
बुझेर विवाह गर्ने अनि पछि गएर फेरि एक महिना घरमा गएर बस्ने अनि श्रीमानलाई छोड्ने, अनि
श्रीमान छोड्ने अनि अंशले भन्ने अनि त्यहाँबाट त्यसलाई चाहिँ पत्ता साफ गर्ने गलत हो, यो गलत हो।
त्यो गलत हो कि होइन?
यस्ता चाहिँ
कतै यही पो भएको कि नेपाली ब्रोलाई पनि भन्ने छ धेरैको आशंका।
त्यो नहुन सक्छ। उता चाहिँ एउटा दुई दुईवटा छोरा भएका, जवान जवान छोरा भएका थिए। अब उसले चाहिँ मेरी श्रीमती चाहिँ अर्को परपुरुषसँग लागेकी थिए भनेर पनि त प्रमाणित गर्न सकेका थिएन नि नेपाली ब्रोले, थियो त। तर नेपाली ब्रोका लागि चाहिँ नि फलानी केटीसँग चाहिँ यसरी लागेर चाहिँ फलाना होटलमा यसरी बसेको, यसरी लिएर हिँडेको भन्ने त चाहिँ सबैले चाहिँ देखाइरहेको छ नि त। त्यसो हो, त्यही तथ्यहरू विभिन्न मिडियाहरूका तथ्य हेर्दाखेरि नेपाली ब्रोको चाहिँ केही गल्ती हो कि 100% नभए पनि ल 5% थियो होला ईश्वरी भुजेलको भने 95% चाहिँ नेपाली ब्रोको गल्ती हुनसक्छ।
त्यो टिकटक।
र यसरी नै हत्यै गरेर हाल्नुपर्ने त होइन। अब डिप्रेसन त श्रीमतीले चाहिँ अब मुद्दा हाली, अब भोलि के होला, म चाहिँ यस्तो डन मान्छे, भोलि चाहिँ नि मेरो त इज्जतै जाने भयो भनेर अब म डिप्रेसनमा थिएँ भन्दै अब उसले हत्या गरेको पनि हुनसक्छ नि।
ठिक छ। अब यस्ता हत्याकाण्ड रोक्नको लागि नेपालमा के को आवश्यकता छ जस्तो लाग्छ तपाईँलाई? के गर्नुपर्छ?
नेपालमा त दर्बिलो कानुन हुनु पर्यो, ठुलालाई सानालाई बराबर कानुन हुनु पर्यो। नेपाल सरकारले चाहिँ त्यही हो, कानुनको आधारमा ठुलालाई सानालाई समान रूपमा चाहिँ कारबाही गर्नु पर्यो। ठुलालाई पनि कारबाही गर्नु पर्यो, सानालाई पनि कारबाही गर्नु पर्यो। कारबाही भएपछि अब यस्ता घटनाहरू कम हुन्छन् कि भन्ने मेरो भनाइ हो।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।